नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा यहाँलाई स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। 32औं मदन आश्रित स्मृति दिवसलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। मदन आश्रितका विचारहरू अहिले पनि महत्त्वपूर्ण रहेको विचार व्यक्त। काठमाडौँमा आयोजित सगरमाथा संवाद कार्यक्रम सम्पन्न। 25 बुँदे घोषणा पत्र जारी गर्दै समापन भएको पर्यटन मन्त्री राणाद्वारा जानकारी। प्रजातान्त्रिक विचार समाजद्वारा आयोजना अन्तर्क्रिया कार्यक्रमलाई कंग्रेस सभापति देउवाद्वारा सम्बोधन। वर्तमान सरकारमा केही कमी कमजोरी भए सुधार गरी अघि बढ्न सुझाव। इजरायली सेनाद्वारा गाजा अल मावसी क्षेत्रमा लगातार हवाई आक्रमण। आक्रमणबाट 36 को मृत्यु, कैयौं घाइते। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत क्रिकेट अभ्यास खेलमा नेपालको जित। नेपालद्वारा दुई पोर्ट क्रिकेट क्लब 3 विकेटले पराजित। अब समाचार विस्तारमा। आज 32औं मदन आश्रित स्मृति दिवस नेकपा एमाले र एमालेका भाद्री संघ संगठनहरूले देशभर विभिन्न कार्यक्रम गरी मनाएको छ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी एमालेका तत्कालीन महासचिव मदन भण्डारी तथा संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो। सोही दुर्घटनालाई सम्झँदै मदन आश्रित स्मृति दिवस मनाउँदै आएको छ। रहस्यमय मानिने यो दुर्घटनाबारे अहिलेसम्म भएका छानबिनले कुनै तथ्य निकाल्न सकेका छैनन्। कम्युनिस्टहरू नागरिकबाट चुनिएर मात्र सत्तामा पुग्नुपर्छ भन्ने मान्यता राख्ने भण्डारीले नागरिकको बहुदलीय जनवाद जबजको विकास गर्नुभएको थियो। यसै क्रममा प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन आश्रितको स्मरण गर्दै जबजले लोकतान्त्रिक परिवर्तनलाई सफल बनाएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जालमा मदन आश्रित प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूका विचार र मार्गदर्शन सधैँ प्रेरणा बन्ने समेत बताउनु भएको छ। उहाँले गलत विचारका आधारमा वाम एकता हुन नसक्ने समेत बताउनु भएको छ। मदन आश्रितको 32औं स्मृति दिवसको अवसरमा बल्खुमा भएको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले एकताको लागि एकता नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा समेत जोड दिनुभएको छ।
प्रस्ताव राख्न खोज्ने र पार्टी ध्वस्त पार्न खोज्ने, पार्टी सिद्ध्याउन खोज्ने प्रयास भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्न पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गर्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्न पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ।
आफूहरूको नेतृत्वमा सरकार रहेकाले राजतन्त्र फर्काउने प्रतिगमनको प्रयास असम्भव र अस्वीकार्य भएको पनि उहाँको भनाइरहेको छ। जलवायु संकट समाधानका लागि साझा समझदारीको सन्देश सहितको घोषणा पत्र जारी गर्दै सगरमाथा संवाद 2025 सम्पन्न भएको छ। आज परराष्ट्र मन्त्री आर्जु राणा देउवाले 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणा पत्र जारी भएको जानकारी गराउँदै सगरमाथा संवाद समापन गर्नुभएको हो।
सो क्रममा मन्त्री राणाले जलवायु परिवर्तनका कारण हिमालदेखि टापुसम्म उत्पन्न समस्याबारे आवाज उठाउन सगरमाथा संवाद सफल भएको बताउनु भएको छ। उहाँले संवादका निष्कर्षको कार्यान्वयन गर्दै उपलब्धि हासिल गर्न सामूहिक प्रयत्न आवश्यक रहेको समेत बताउनु भएको छ। उहाँले संवादमा छलफल भएका विषय र सुझावलाई विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा उठान गरिने समेत बताउनु भएको छ। मन्त्री राणाले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने साझा प्रतिबद्धताका लागि सगरमाथा संवाद ऐतिहासिक फोरम हुन पुगेको बताउनु भएको छ।
All that climate justice demands an enhanced and comprehensive level of support to the most climate vulnerable countries which are on the forefront of global catastrophe. And your commitment and your willingness to come here to discuss this issue has been indeed encouraging, not only for us Nepali people, but for all citizens of vulnerable countries like ours, and also from the countries where you all have come, where maybe you all are safer than us, but I think there is a very clear understanding that we all have a shared future and we all live in this one planet Earth. Thank you for that great commitment and understanding. Furthermore, this forum has clearly stressed that the mountain agenda should be collectively promoted by all stakeholders, together with the island countries and supported by the international community at all global and regional forums.
उहाँले सगरमाथा संवादको दोस्रो संस्करण सन् 2027 मा हुने जानकारी दिनुभएको छ। उहाँले जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ सरकारले पहिलो पटक सगरमाथा संवाद आयोजना गरेको बताउनु भएको छ। सो सम्मेलनमा 175 विदेशी पाहुना सहित 12 देशबाट उच्च तहको प्रतिनिधि मण्डल सहभागी हुनुभएको थियो। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकले सो विधेयक पारित गरेको हो। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। त्यसअघि बैठकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको उक्त विधेयकमाथि छलफल भएको थियो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पन्तले विधेयक पारित हुनु सुदूरपश्चिमका लागि मात्रै नभई देशका लागि उपलब्धि भएको बताउनु भएको छ। उहाँले विधेयक नेपालमा स्वास्थ्य र शिक्षा क्षेत्रको महत्त्वपूर्ण परिवर्तनको कोसे ढुङ्गा भएको बताउनु भएको छ। उहाँले काठमाडौँदेखि कैलाली र कञ्चनपुरलाई नाघेर उपचारका लागि भारतको दिल्ली जाने लड्को विश्वविद्यालयको स्थापनापछि कैलालीको गेटामा रोकिने जिकिर गर्नुभएको छ।
र यो यस्तो उपलब्धि हो, यो यस्तो एउटा माइलस्टोन हो, कोसेढुङ्गा हो, जुनबाट हामी नेपालको स्वास्थ्य र शिक्षाको क्षेत्रमा एउटा महत्त्वपूर्ण परिवर्तनको पहिलो पाइला राखिरहेका छौँ। के अपेक्षा हामी गर्न सक्छौँ भन्दा काठमाडौँदेखि कैलाली र कञ्चनपुरलाई नाघेर दिल्लीतिर जाने उपचारको लागि जाने जुन लर्को थियो, यो विश्वविद्यालयको स्थापनापछि त्यो लर्को कैलालीको गेटामा रोकिनेछ र कैलाली स्वास्थ्य र शिक्षाको एउटा महत्त्वपूर्णको रूपमा यो विश्वविद्यालय त्यहाँको केन्द्रको रूपमा उपस्थित हुनेछ, त्यसले आफ्नो उपस्थिति जनाउनेछ भन्ने अपेक्षा गरेको छु मैले।
स्वास्थ्य जनशक्ति स्वदेशमै उत्पादन गरी स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्ने उद्देश्यले सरकारले उक्त विधेयक ल्याएको उहाँले बताउनु भएको छ। विधेयकमा नेपाल सरकारले चिकित्सा शिक्षा अध्ययन अध्यापन गराउनको लागि चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना र सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको जनाएको छ। विधेयक पारित भएसँगै कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेजको संरचनामा दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने बाटो खुला भएको बताएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अघि बढ्नुपर्ने सुझाव दिनुभएको छ। प्रजातान्त्रिक विचार समाजले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो सरकारलाई सो सुझाव दिनुभएको हो। उहाँले कांग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएकाले मिलेर सरकार बनाउन बाध्यता भएको समेत बताउनु भएको छ।
उहाँले अहिलेको कांग्रेस एमालेको संयुक्त सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अघि बढ्ने समेत बताउनु भएको छ। उहाँले अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र मिलेरै चुनाव लड्नुपर्ने बाध्यता समेत रहेको बताउनु भएको छ। उहाँले देशमा समावेशी संविधान रहेकोले सबैको प्रतिनिधित्व संसदमा रहेको जिकिर समेत गर्नुभएको छ। उहाँले 2048 सालमा कांग्रेसको नेतृत्वको सरकार बनेपछि देशमा धेरै विकासका कामहरू भएको उल्लेख गर्दै अहिले पनि मुलुक विकासको बाटोमा अघि बढिरहेको बताउनु भएको छ। उहाँले भन्सार छुट दिने योजनाको विरोध गर्नेले नै सबैभन्दा पहिले छुटमा गाडी किनेको दावी समेत गर्नुभएको छ। सभापति देउवाले प्रजातन्त्रमा बोल्न पाउने अधिकार भएकाले सोही विषयमा अहिले पनि टीका टिप्पणी हुनु ठूलो कुरा नभएको धारणा राख्नु भएको छ।
तर कसैको पनि बहुमत पुग्न गाह्रो हुन्छ। हेर्नुहोस्, समावेशी समानुपातिकले गर्दाखेरि बहुमत कुनै पार्टीको पुग्ने सम्भावना हुँदैन। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, त्यहाँ बहुमत छैन। त्यसकारण बहुमत पुग्न सम्भावना नभएको पार्टीले कसै न कसैसँग कोलिसन सरकार जसलाई भन्छ नि, संयुक्त सरकार बनाउनुपर्ने आवश्यकता छ, बाध्यता छ। त्यसकारण चाहिँ नि अहिलेको बेला हाम्रो एमालेसित हाम्रो सरकार छ। ओलीजी पनि दुःख पाएकै व्यक्ति हो। वास्तवमा हामी जेलमा सँगै बसेका थियौँ। जेलभित्र पनि जेल गोलघर भन्थ्यो त्यहाँ, त्यसमा राखेको व्यक्ति उनको पार्टी पनि केही साथीहरू दुःख पाएर पढेका साथीहरू। त्यस कारण चाहिँ नि अहिले हाम्रो जो सरकार छ, संयुक्त सरकार छ, अब यसमा के कमी कमजोरी होला हामी यसलाई सुधार्दै जाँदैछौँ। तर साथसाथै यसबाट चाहिँ नि अगाडिका दिनमा पनि अझ चाहिँ नि अगाडि बढाउने कामहरू गर्दैछु। अरू चाहिँ नि जहाँसम्म कुरा हो विकासका कुराहरू, अरू धेरै कुराहरू भएका छन्, अझ बाँकी छ।
तत्कालीन समयमा देउवा र राप्रपाको संयुक्त सरकार बनेपछि सरकार टिकाउनका लागि देउवाले सांसदलाई गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको चर्चा अहिले पनि हुने गरेको छ। यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा रेमिट्यान्सका नाममा अवैध पैसा भित्रिरहेको आशंका व्यक्त गर्नुभएको छ। उहाँले गत महिना मात्रै 2 खर्ब रेमिट्यान्स भित्रिएको तथ्याङ्क रहेको र वैदेशिक रोजगारमा जाने व्यक्तिले पठाउँदा पनि उक्त रेमिट्यान्स सम्भव नदेखिएको भन्दै रेमिट्यान्सका नाममा अवैध पैसा नेपालमा भित्रिरहेको आशंका व्यक्त गर्नुभएको हो। यही कारण राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा चलखेल भएको हुन सक्ने समेत उहाँको भनाइरहेको छ। उहाँले सभापति देउवासँग कुरा गर्दा राम्रै मान्छे गभर्नर नियुक्त हुने जानकारी गराएकाले आफू ढुक्क रहे पनि देशमा कतै गडबड त भइरहेको छैन भन्ने चिन्ता भने रहेको बताउनु भएको छ।
त एकातिर हामीहरू फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रेड लिस्टमा छौँ, अर्कोतिर तपाईँको 50 लाख मान्छेले तपाईँको त्यो सम्भवै छैन नेपालमा। त्यसपछि मैले हेर्न थालेँ अमेरिकाले कति पठाउँदो रहेछ अमेरिकामा बस्ने नेपालीहरूले भन्दाखेरि धेरै पठायो भने $1,500, धेरै पठायो भने, कम पठायो भने 150 देखि $200। खाडीमा कति पठाउँछन्? 15,000 देखि 20,000 हो। त अब त्यो पैसाहरू कुन पैसा हो त त्यो जुन रेमिटेन्सको नाममा आइरहेको छ? अनि मलाई डर लाग्न थाल्यो कतै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा पनि त्यो चलखेल त भइरहेको छैन भन्ने मेरो चिन्ता त्यहाँ छ। म भन्न सक्दिनँ, मलाई थाहा छैन त्यो राष्ट्र ब्याङ्कको कुरा। सभापतिजीसित पटक पटक कुरा गर्दाखेरि होइन राम्रै मान्छे हुन्छ, डेमोक्रेटै हुन्छ भनेर उहाँले आश्वस्त पार्नुभएको छ। आश्वस्त छु, त्यसमा मलाई ढुक्क छ, चिन्ता छैन। तर यो कुराहरू सोच्दाखेरि बुझ्दाखेरि कतै कहीँ गडबड त भइरहेका छैन हाम्रो देशमा भन्ने चिन्ता छ।
उहाँले पैसाको लेनदेन गर्ने व्यक्तिले जेल जाने र पैसा लिने प्रदेशको सांसदले उन्मुक्ति पाउनु दण्डहीनताको पराकाष्ठा भएको जिकिर गर्नुभएको छ।
नेपाली कंग्रेसका सांसद सञ्जय गौतमले राष्ट्रिय सहमति निर्माण गरेर अघि बढ्न पर्ने आवश्यकता देखिएको बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले हिलेको कांग्रेस एमालेको सरकार सरकार जस्तो गरी चल्न नसकेको र जनतामा निराशा छाएको भन्दै राष्ट्रिय सहमति निर्माण गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको हो। उहाँले संसद पनि प्रभावकारी हुन नसकेको, न्यायपालिकाबाट पनि जनता निराशा देखिएकाले अहिलेका समस्यालाई समाधान गर्न राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले अब राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गर्दै जनतामा आशा र भरोसा पैदा गर्न सके मुलुकलाई एक ठाउँमा पुर्याउन सकिने समेत बताउनु भएको छ।
संसदमा जुन भाइब्रेसन हुनुपर्ने हो, जुन किसिमको सांसद जसरी चल्नुपर्ने हो, जसरी यहाँ जनताका समस्याहरूलाई रिफ्लेक्ट गरेर जसरी भाइब्रेन्ट हुनुपर्ने हो, त्यसरी संसद पनि भाइब्रेट भएको पाउँदिनँ। र कता कता न्यायपालिकातिर पनि जनताको आशा भरोसा पैदा नभएको जस्तो लाग्छ र जनता निराश छन्। सभामुख महोदय, हामीले जनतामा आशा र भरोसा पैदा गर्न सकेका छैनौँ। एक किसिमको नयाँ सोच र सम्भावनाहरूलाई क्रिएट गर्न सकिरहेका छैनौँ। मलाई एउटा हिन्दीमा एउटा शायरले भनेको एउटा शायरी याद आउँछ, देश हमारा है हम बना नहीं सके, समाज हमारा है हम बदल नहीं सके। यही सबै खालको मनोविज्ञानबाट म आज छु। म आदरणीय नेताहरूलाई फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, अब बेर भइसक्यो, धेरै अबेला हुन्छ। एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्।
उहाँले राष्ट्रिय सहमतिका लागि ढिला गरे मुलुकको व्यवस्थामा नै नकारात्मक असर पुग्ने जिकिर गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मदन भण्डारी र जीवराज आश्रितको मृत्युको घटनाका बारे उजागर हुनुपर्ने बताउनु भएको छ। 32औं मदन आश्रित स्मृति दिवसको सन्दर्भमा हिजो काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले दुई नेताको मृत्युका विषयमा विभिन्न चर्चा हुने गरेको भन्दै त्यसलाई उजागर गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सो घटनाको छानबिन गर्दै सत्य तथ्य ल्याएर अपराधीहरूलाई नाङ्गे झार पार्नुपर्ने समेत उहाँले माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले मदन आश्रितको निधनले कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति पुगेको समेत बताउनु भएको छ। उहाँले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनका लागि मदन भण्डारीले गर्नुभएको योगदानको स्मरण गर्दै अब आफूहरू कम्युनिस्ट आन्दोलन एकीकृत गर्ने अभियानमा लाग्ने समेत उद्घोष गर्नुभएको छ। उहाँले विचार मिल्नेहरूसँग सहकार्य गर्दै मोर्चा बनाउने र सम्भव भए पार्टी एकता गरेर अघि बढ्ने समेत बताउनु भएको छ।
समूहहरूलाई एकताबद्ध बनाउँदै पनि गयौँ। कोही एकताबद्ध भए, कोही भएनन्। कोही एकताबद्ध भएर पनि बिचैमा छोडेर पनि गए। यस्तो भइरहन्छ। यसबाट आत्तिने काम कहिल्यै पनि गर्नु हुँदैन। आफ्नो अडान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन, त्यसमा सबभन्दा पहिले आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ। अनि विचार मिल्नेहरूसँग अनि दृष्टिकोण र धारणा मिल्नेहरूसँग हाते मालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ। सम्भव हुन्छ भने पार्टी एकता पनि गरेर जानुपर्छ। मदन भण्डारीको समयमा पनि उहाँको नेतृत्वमा पनि धेरै समूहहरूलाई एकताबद्ध गर्ने काम पनि गरे।
कम्युनिस्ट आन्दोलनमा एकताबद्ध हुने र छाड्ने प्रक्रिया निरन्तर चल्ने भएकाले यसबाट आत्तिनुपर्ने अवस्था समेत नरहेको उहाँको भनाइरहेको छ। प्रहरी महानिरीक्षक आइजीपी दीपक थापाले जेठ 15 गते गरिने भनिएको कार्यक्रमलाई लक्षित गरी सबै प्रहरी युनिट हाई अलर्टमा बस्न निर्देशन दिनुभएको छ। आज नेपाल पुलिस क्लब बिहान भ्रिकुटी मण्डपमा उपत्यकाका प्रहरी कार्यालय प्रमुखलाई निर्देशन दिने क्रममा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले जेठ 15 गते राजावादीले गर्ने भनेको प्रदर्शनका क्रममा शान्ति सुरक्षाका लागि हाई अलर्ट उच्च सतर्क अपनाउन निर्देशन दिनुभएको हो। उहाँले कानूनको कार्यान्वयन, जनताको जीवधनको सुरक्षा र जनजीवनलाई सहज बनाउने कामलाई महत्त्व दिँदै शान्ति सुरक्षाका लागि उच्च सतर्कता अपनाउन समेत निर्देशन दिनुभएको छ।
उहाँले प्रदर्शनका क्रममा हुने कुनै पनि अराजकतापूर्ण गतिविधि सह्य नहुने भन्दै त्यसका निम्ति सबै प्रहरी युनिटलाई तयारी हालतमा रहन समेत निर्देशन दिनुभएको बताएको छ। पछिल्लो समय प्रहरी कर्मचारी बीच नै कुटपिटको घटना सार्वजनिक भइरहेको विषयमा समेत उहाँले ड्युटीको क्रममा वा कार्यालयको काममा प्रहरी कर्मचारीले आपसमा झैझगडा गर्ने र हातपात गर्ने जस्ता अमर्यादित कार्य संगठनका लागि सह्य नहुने समेत बताउनु भएको छ। मध्य प्रदेश अर्थ मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार बाथमतफ नगरपालिका सर्लाहीका निलम्बित मेयर भरत कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। 30 करोड रुपियाँ गैर कानुनी अनुदान दिने र लिने विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू सहित 8 जना माथि भ्रष्टाचार मुद्दा दायर गरेको जनाएको छ। बागमती नगरपालिकाकी निलम्बित उपमेयर लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, मध्य प्रदेश अर्थ मन्त्रालयका तत्कालीन कानून अधिकृत गोकुल भुजेल समेतलाई मुद्दा दायर गरिएको छ। मेयर थापा यसअघि पनि भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनको मुद्दा विचाराधीन अवस्थामा रहेको छ। मेयर र उपमेयर माओवादी केन्द्रका हुन् भने पूर्व अर्थमन्त्री यादव जसपा नेपालका नेता हुनुहुन्छ। पूर्व मन्त्री यादवसँग 29 करोड 79,86,135 बिगो दावी गरिएको छ भने मेयर उपमेयरसँग 56 करोड 71 लाख 7,292 बिगो माग दावी गरिएको अख्तियारले जनाएको छ। मन्त्रालयका कानून अधिकृत भुजेलसँग 29 करोड 79 लाख 86 हजार 135 रुपैयाँ, नगरपालिकाका इन्जिनियर निरञ्जन लामिछानेसँग 10 करोड 14 लाख 95 हजार, हाल निलम्बित इन्जिनियर सागर पौडेलसँग 46 करोड 56 लाख 12 हजार 292 लाख, लेखा अधिकृत विश्वराज पोखरेलसँग 56 करोड 3 लाख 34 हजार 404 रुपैयाँ बिगो माग दावी गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। तत्कालीन इन्जिनियर निरञ्जन लामिछाने, सागर पौडेल, लेखा अधिकृत विश्वराज पोखरेल, मेयर उपमेयर प्रशासकीय अधिकृत सहित यी सबै कर्मचारी यस अघिकै भरतताल भ्रष्टाचार प्रकरणमा मुद्दा दर्तापछि निलम्बित कर्मचारी हुन्। सर्लाहीको बागमती नगरपालिका 4 12 को उक्त परियोजना सर्लाहीको वन क्षेत्र अतिक्रमण गरी ढुङ्गा, गिट्टी, बालुवा, माटो गैरकानूनी रूपमा उत्खनन गरी माछा पोखरी बनाउने भनेर संघ प्रदेश सरकार समेतको करोडौं रकम खर्चेर गैरकानूनी संरचना बनाएकोमा अख्तियारले मुद्दा चलाएको छ। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम भोलि प्रदेश सभामा प्रस्तुत गर्ने कार्यतालिका तय गरेको छ। कोशी प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले भोलि नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गर्ने निर्णय गरेको हो। कोशी प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामला तथा कानून मन्त्री रेवती रमन भण्डारीले प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि प्रदेश प्रमुख परशुराम खापुङलाई अनुरोध गर्ने निर्णय गरिएको समेत बताउनु भएको छ।
जेठ 5 गते प्रदेश सभाको अधिवेशनमा दिनको 3 बजे सम्बोधनका निम्ति सादर अनुरोध गर्ने निर्णय गरेको छ र साथै सो 3 बजेको प्रदेश प्रमुखज्यूको सम्बोधनलाई का निम्ति प्रदेश सभामा आवश्यक र उचित व्यवस्थापनका निम्ति प्रदेश सभा सचिवालय र प्रदेश सभाका मान्य सभामुखज्यूको समक्ष विशेष अनुरोध गर्ने निर्णय समेत गरेको छ।
मन्त्री परिषदको बैठकले नीति तथा कार्यक्रम पास गरेको र प्रदेश सभामा प्रस्तुत गर्नका लागि आवश्यक व्यवस्था मिलाइदिन प्रदेश सभा सचिवालयलाई पनि आग्रह गरिएको उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसको भाद्री संगठन नेपाल तरुण दल लमजुङको जिल्ला अधिवेशनमा खुकुरी प्रहारबाट 4 जना घाइते भएको प्रहरीले जनाएको छ। लमजुङ बेसी सहर नगरपालिका 8 स्थित प्रगति टोल आमा समूह भवनमा आयोजित कार्यक्रममा हिजो तरुण दलको 5औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा खुकुरी हानाहान भएको बताएको छ। सो खुकुरी हानाहानबाट बेसी सहर नगरपालिका 9 का वडा अध्यक्ष समेत रहनुभएका तरुण दलका क्षेत्रीय सभापति खुसीजङ गुरुङ, नेपाली कंग्रेस लमजुङका जिल्ला कार्यसमिति सदस्य किशोर जङ बस्नेत, नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुदीप अधिकारी र नेपाल तरुण दलका सदस्य धन घले, घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रेशम बोहराले जानकारी दिनुभएको छ। प्रतिनिधि छनौट गर्ने विषयमा भएको विवादका कारण झगडा हुँदा उनीहरूमाथि खुकुरी प्रहार गरिएको प्रहरीले जनाएको छ। पूर्णकालीन सदस्यता प्रतिनिधि छनौट गर्ने लगायत विषयमा उनीहरूबीच विवाद भएको बताएको छ। ट्रक ग्यारेजमा पार्किङ गरेको अवस्थामै हराएको ट्रकको खोजतलास गर्दा चितवन जिल्लामा फेला परेको प्रहरीले जनाएको छ। ट्रक हराएको भन्ने निवेदनको आधारमा प्रहरीको टोलीले खोजतलास गरी चितवन जिल्लामा फेला परेको र सो सवारी साधन ट्रक धनीलाई हिजो हस्तान्तरण गरेको समेत प्रहरीले जनाएको छ। गत वैशाख 30 गते मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका 12 का 41 वर्षीय ईश्वर बलामीको ना 3 ख 7320 नम्बरको ट्रक नवलपुरको वडा नम्बर 11 स्थित ग्यारेज गरिएकै स्थानबाट हराएको निवेदन प्रहरी कार्यालयमा दर्ता गराएको थियो। यस्तै नवलपुर वडा नम्बर 3 निवासी 46 वर्षीय हरिबहादुर डंगोलको मे 1 ख 1457 नम्बरको ट्रक गत जेठ 1 गते आफ्नै घर अगाडि पार्किङ गरिएको स्थानबाट चोरी भएको प्रहरीमा निवेदन दर्ता गराउनु भएको थियो। अनुसन्धानको क्रममा चितवनको खैरनी नगरपालिका 9 स्थित पूर्व पश्चिम लोकमार्गको सडक किनारमा दुवै ट्रक फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। ट्रक फेला परेपछि प्रहरी कार्यालयमा दुवै ट्रक धनीलाई फेला परेको ट्रक हस्तान्तरण गरेको बताएको छ। ट्रक चोरीमा संलग्न व्यक्तिहरूको पहिचान तथा पक्राउको प्रयास जारी रहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने गरी ल्याएको दुईवटा विधेयकलाई दफावार छलफलका संसदीय समितिमा पठाएको छ। आज बसेको प्रतिनिधि सभा बैठकले सो विधेयक संसदीय समितिमा पठाएको हो। सो बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभाले उक्त प्रस्तावलाई स्वीकृत गरेको समेत जनाएको छ। विधेयकमा अहिले विद्यमान रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणलाई फरक फरक संस्था बनाउने व्यवस्था गरिएको छ। हाल नागरिक उड्डयन प्राधिकरण समग्र हवाई क्षेत्रको नियामक निकायको रूपमा रहेको छ। वैदेशिक रोजगार विभागले अनुगमनको ढाँचा एवं कार्यविधि परिमार्जन गरेको जनाएको छ। रोजगार विभागले काठमाडौँमा पत्रकार सम्मेलन गरी वैदेशिक रोजगारका क्षेत्रमा देखिएका समस्यालाई न्यूनीकरण गर्नका लागि अनुगमनको ढाँचा एवं कार्यविधि परिमार्जन गरी लागू गरेको समेत जनाएको छ। सो पत्रकार सम्मेलनमा सरकारले तोकेको मापदण्ड कागजी रूपमा मात्र देखाउने र वैदेशिक रोजगारमा जाने व्यक्ति पीडित हुने गरेकाले अनुगमनको कार्यविधि परिमार्जन गरी लागू समेत गरिएको विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले बताउनु भएको छ। उहाँले सत्य र तथ्यमा आधारित रही कानूनको मान्ने सिद्धान्त, मूल्य र मान्यतालाई आत्मसात गरी पीडित मैत्री न्याय प्रणालीको विकासमा जोड दिएको उल्लेख गर्नुभएको छ। उहाँले आगामी दिनहरूमा अझै प्रभावकारी र क्रियाशील भएर विभागका कामलाई थप छिटो छरितो बनाउने प्रयासमा रहेको दावी समेत गर्नुभएको छ।
कानुनी कारवाही उहाँहरूले भोग्नुपर्ने हुन्छ। त्यसले गर्दा डन्डा जानुभन्दा अगाडि अवेरनेस पनि सँगसँगै जाओस् भनेर हामीले अनुगमनको फर्मेट डिजाइन गरेका हौँ। अहिले कसैको प्राविधिक कारणले केही समस्या परेर आफै उहाँहरूले आउनै पर्ने भएर आउनु भएदेखि भए कोही पनि मान्छे श्रम स्वीकृतिको लागि आउनुहुन्न। अनलाइनबाट एप्लाई गर्नुहुन्छ, मोबाइलबाट उहाँहरूले चाहिँ श्रम स्वीकृति त्यहीँ प्राप्त गर्नुहुन्छ, होइन? त्यसले गर्दा यसमा हामी नीतिगत सुधारका विभिन्न अभियानहरू पनि छन्, सँगसँगै यसलाई अगाडि बढाउँछौँ।
नयाँ डिजी आएको हो, वर्करले अनुभूति गर्न पाउँछ?
पाउँछ, अवश्य पाउँछ।
विभागले चालु आर्थिक वर्षको वैशाखसम्म 1,08,407वटा नयाँ श्रम स्वीकृति प्रदान गरिएको समेत जनाएको छ। हालसम्म 9,179 जना कामदार कोरिया गएको विभागले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजा क्षेत्रमा लगातार हवाई आक्रमणलाई जारी राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इजरायली सेनाले पछिल्लो समय गाजाको सुरक्षित क्षेत्र भनिएको अल मावासीमा हवाई आक्रमण गर्दा 36 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ।
इजरायलले गाजामा थप आक्रमणको तयारी गरिरहेका बेला यो आक्रमण भएको हो। पछिल्लो समय इजरायली सेनाले स्थल आक्रमणलाई विस्तार गर्ने तयारी गरिरहेको छ। यसैबीच इराकको राजधानी बगदादमा भेला भएका अरब देशका नेताहरूले गाजामाथिको युद्ध तत्काल अन्त्य गर्न माग गरेका छन्। उनीहरूले गाजामा मानवीय सहायता पुर्याउन अन्तर्राष्ट्रिय समुदायसँग हस्तक्षेपको अपील गरेका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा अहिलेसम्म 53,272 जना प्यालेस्टाइनीको मृत्यु भएको जनाएको छ भने 1,20,673 जना घाइते भएको उल्लेख गरेको छ। गाजाको सरकारी संचार कार्यालयले मृत्यु संख्या अझ बढ्दै गएको जनाउँदै 61,700 भन्दा बढीको मृत्यु भएको अनुमान गरेको छ। भग्नावशेषमा पुरिएका हजारौं मानिसहरू अझै बेपत्ता रहेको समेत उल्लेख गरिएको छ। हमासले सन् 2023 को अक्टोबर 7 मा इजरायलमा गरेको आक्रमणमा 1,139 जनाको ज्यान गएको थियो भने 200 भन्दा बढी व्यक्तिहरूलाई अपहरण गरिएको इजरायलले दावी गर्दै आएको छ। अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत स्कटल्यान्ड श्रृङ्खलाको लागि तयारी गर्न बेलायत पुगेको नेपाली क्रिकेट टोली पहिलो अभ्यास खेलमा विजय भएको छ। कार्डिफमा हिजो भएको खेलमा न्यूपोर्ट क्रिकेट क्लबलाई नेपालले 3 विकेटले हराउँदै विजय भएको हो। नेपालले 213 रनको लक्ष्य 38औं ओभरमा 7 विकेटको क्षतिमा पूरा गरेको थियो। खेलमा गुलसन झा र आरिफ शेखले शतकीय साझेदारी गरेका थिए भने गुलसनले 80 रन जोडेका थिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 22 रन बनाए भने उनी आउट हुँदा नेपालले 56 रनमा 6 विकेट गुमाएको थियो। त्यसअघि न्यूपोर्टले 212 रन बनाएको थियो। लीग 2 अन्तर्गत नेपाल आयोजक स्कटल्यान्ड र नेदरल्यान्ड सहभागी हुने श्रृङ्खला आउँदो जुन 2 देखि 10 तारिकसम्म हुने कार्यतालिका रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 32औं मदन आश्रित स्मृति दिवसलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। मदन आश्रितका विचारहरू अहिले पनि महत्त्वपूर्ण रहेको विचार व्यक्त। काठमाडौँमा आयोजित सगरमाथा संवाद कार्यक्रम सम्पन्न। 25 बुँदे घोषणा पत्र जारी गर्दै समापन भएको पर्यटन मन्त्री राणाद्वारा जानकारी। प्रजातान्त्रिक विचार समाजद्वारा आयोजना अन्तर्क्रिया कार्यक्रमलाई कंग्रेस सभापति देउवाद्वारा सम्बोधन। वर्तमान सरकारमा केही कमी कमजोरी भए सुधार गरी अघि बढ्न सुझाव। इजरायली सेनाद्वारा गाजा अल मावसी क्षेत्रमा लगातार हवाई आक्रमण। आक्रमणबाट 36 को मृत्यु, कैयौं घाइते। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत क्रिकेट अभ्यास खेलमा नेपालको जित। नेपालद्वारा दुई पोर्ट क्रिकेट क्लब 3 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।